जडित औँठी र सिक्री सहित चोरीमा संलग्न २ जना र अवैध हतियार बन्दुक सहित १ जना पक्राउ परेका छन्। मोरङको बेलबारी नगरपालिका वाड नं. ४ बस्ने अमृत गुरुङको घरबाट भाद्र १५ गते राति १२ बजे परिवार सबै सुतेको अवस्थामा रु. ७,५०,००० बराबरको हिरा जडित औँठी र १,५०,००० पर्ने सिक्री चोरी भएको थियो। बेलबारी इलाका प्रहरी कार्यालयले बिहिबार पत्रकार सम्मेलन गर्दै औँठी र सिक्री सहित चोरीमा संलग्न बेलबारी वाड नं. १ बस्ने सुरज गुरुङ र बेलबारी ३ बस्ने कौसीराज राई साथै बरुवा बन्दुक र जङ्गली जनवार मृगको छाला सहित सुन्दरहरैचा नगरपालिका वाड नं. ७ का निरसिंह राईलाई पक्राउ गरी सार्वजनिक गरिएको छ। इलाका प्रहरी कार्यालय बेलबारीबाट खटिएको प्रहरी टोलीले काठमाडौँमा गएर चोरीको घटनापछि फरार भएका सुरज गुरुङ र कौसीराज राईलाई लुकीछिपी बसेको अवस्थामा असोज ७ गते सुनसरीको इटहरी उपमहानगरपालिका वाड नं. २० का लालकुमारी राई सहित पक्राउ गरेको ई.प्र.का प्रमुख रामकुमार राईले बताएका छन्।
र यो ब्याकग्राउन्डको सम्बन्धमा चाहिँ जुन सुरज गुरुङको सम्बन्धमा आजसम्म उहाँको यस कार्यालयमा 7वटा मुद्दा चलेको देखिन्छ। यो आठौँ मुद्दा हो। 7वटा मध्येमा 73 सालदेखि अहिलेसम्मको छ। 73 साल।
उनीहरूलाई म्याद थप गरी अनुसन्धान भइरहेको प्रमुख राईले जनाएका छन्। निरसिंह राईलाई भने विशेष सूचनाको आधारमा असोज ८ गते घरमा प्रहरीले कानुन बमोजिम खोज तलासी गर्दा अवैध बरुवा बन्दुक १ थान र मृगको छाला ३ थान बरामद भएपछि पक्राउ गरेको ई.प्र.का प्रमुख राईले बताएका छन्। निरसिंह राईलाई आवश्यक कारबाहीको लागि म्याद थप भई अनुसन्धान भइरहेको छ।